नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँझैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 5 गते बुधबार, अंग्रेजी वर्षअनुसार 2024 अप्रिल महिनाको 17 तारिक। आज चैत्र शुक्ल नवमी तिथि, राम नवमी व्रत आज परेको छ। भगवान श्रीरामको पूजा गरेर उपासना गरेर निकै रमाइलो हर्षोल्लासका साथ यो पर्व मनाइन्छ। अश्लेषा नक्षत्र, कौलवकरण, शूलयोग, चन्द्रमा हिजो जस्तै आज पनि कर्कट राशिमा रहेका छन्। सो तपाईको राशिफल हिजो जस्तो थियो लगभग आज पनि त्यस्तै नै हुने योग बनेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूले हिजो जस्तै आज पनि शान्त रहने प्रयास गर्नुहोला। आमाको स्वास्थ्य, आफ्नो स्वास्थ्य र जग्गा सम्बन्धी विवादले अलिकति बढी पीडा दिन सक्छ। शान्त रहने प्रयास गर्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। तेस्रो भावको चन्द्रमाले साहसको घरमा बसेर भाग्यको घरमा देखिरहेको छ। तपाईँ आँट्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा धनस्थानमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि मृत्यु स्थानमा। त्यसो हुनाले आज अनावश्यक रूपमा धनको हानि हुने योग बनेको छ। अनावश्यक रूपमा पैसा खर्च गर्नबाट र आफ्नो केयरलेसनेसले गर्दाखेरि बिरामी हुने जुन सम्भावना छ त्यसबाट चाहिँ राम्रैसँग जोगिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा लग्नमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा। तपाईले आज आफ्नो प्रेमीसँग, आफ्नो जीवनसाथीसँग अथवा आफ्नो व्यावसायिक साथीसँग, साझेदारीसँग जस्तो व्यवहार गरेर दिनको सुरुवात गर्नुहुनेछ तपाईको समग्र दिन नै त्यस्तो रहनेछ। त्यसो हुनाले बडा प्रेमिल भएर प्रस्तुत हुनुहोला, शुभ रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूले चाहिँ विशेष ध्यान दिनुहोला। चन्द्रमा व्ययस्थानमा छन् र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि रोग ऋण शत्रुको घरमा परेको छ। तपाईले जसलाई लगानी गर्नुहुन्छ उसैले नै शत्रुवत व्यवहार गर्न सक्छ। कसैलाई विश्वास गर्नुभन्दा अगाडि, कसैलाई प्रेम, कसैलाई लगानी गर्नुभन्दा अगाडि धेरै विचार पुर्याउनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा एकादश भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि पञ्चम भावमा अर्थात् तपाईको सन्तानको प्रेमको घरमा छ। सो आज तपाईले सन्तानबाट सुख, प्रेमबाट सुख, यी सबै किसिमका सुखहरू आउने नै योग बनेको छ, किनभने चन्द्रमा आम्दानीको घरमा छ। सबै कुराहरू आज तपाईप्रति आकर्षित हुनेछन्। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा दशौं भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि सुखको घरमा परेको छ। तपाईले काम गर्नुहोस्, काममा सफलता मिल्नेछ र त्यो सफलताले तपाईलाई अपार आनन्दको पनि अनुभूति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा हिजो जस्तै आज पनि भाग्यस्थानमा रहेको छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दाजुभाइ दिदीबहिनीको र साहसको घरमा रहेको छ। तपाईँ आँट्नुहोस्, भाग्यले तपाईले आँटेका सबै कुराहरू पुरा गराउनेछ आज। त्यसै गरी यात्राको योग पनि बन्न सक्छ। धार्मिक यात्रा गर्ने अवसर पाउनुभयो भने पछाडि नहट्नुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दोस्रो भावमा छ। मृत्युस्थानमा बसेको चन्द्रमाको दृष्टि दोस्रो भावमा भएको हुँदाखेरि आज अनावश्यक रूपमा धन खर्च हुन सक्छ। स्वास्थ्य र धनमा विशेष ध्यान दिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा छ। सप्तम भावको चन्द्रमाले तपाईको प्रेम सम्बन्ध, तपाईको व्यावसायिक साझेदारी या तपाईको व्यवसायमा शुभ अवसर या शुभ सकारात्मकता लिएर आउनेछ। त्यसो हुनाले तपाईको दिन शुभ रहनेछ। यी सबै शुभ सकारात्मकता र सहज कुराहरूले तपाईलाई पनि आनन्दित तुल्याउनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि बाह्रौँ भावमा छ। छैठौँ भावको चन्द्रमाको प्रत्यक्ष दृष्टि बाह्रौँ भावमा पर्दिनाले स्वदेश या विदेशमा तपाईले राम्रा अवसर पाउने योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि आम्दानीको घरमा। आज प्रेमको आम्दानी, सन्तान प्राप्ति या अध्ययनमा सफलता, यी सबै कुराहरूको योग बनेको छ भने खानपानमा ध्यान दिनु भएन भने चाहिँ पेटमा सामान्य केही गडबड हुने या समस्या हुने पनि योग बनेको छ। यी सबै कुराहरूबाट बचेर अगाडि बढ्नुहोला। तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।